लाख धरौटी के को लागि मागियो त? यो कुरा मेरो प्रश्न चाहिँ यहाँ के का लागि?
होइन, 20 लाख धरौटी भाग्न सक्छ, देश विदेश जहाँ पनि जान सक्छ।
अरे सन्दिप भन कस्ता जघन्य अपराधीहरू नेपालमा लुक बसिरहेछन्, तिनीहरूलाई केयर गर न नेपाल कानुनले, तिनीहरूलाई हेर न। एउटा राष्ट्रिय खेलाडी सन्दिपलाई चाहिँ 20 लाख भएको छैन, दुनियाँ पैसा उहार
यी भ्रष्टाचारी कालाबजारी छ, यी हैकमवादीको छ नि अब हामीले चाहिँ बाहिर निकाल्नै पर्छ।
भएको छ।
तपाईँको त साइबरसम्म पनि तपाईँको नाम परेको थियो।
हामीले ए छोडिदिनु क्या साइबर, कुनै गल्ती गरेको छ भने साइबरसँग नजानु न, मतलब कुरा भन भने गल्ती गरेको छ भने भोलि जहाँसुकै जाउन सकौँला हो, गल्ती ठहरियो भने भोलि म पनि जेल सजाय भोग्न रेडी छु हो, किनकि म पनि कानुनलाई रेस्पेक्ट गर्छु, सम्मान गर्छु, तर कस्तो बेला गर्छु र कस्तो बेला गर्दिनँ भने त्यो मेरो पर्सनली राइटको कुरा हो, बुझ्नुभयो? त्यस्ता कुरा नगर्नुहोस्, साइबरसँग नजोड्नु क्या, मलाई यो जेल अगाडि छ नजोड्नु क्या, म त्यो डराउने मान्छे पनि होइन, बुझ्नुभयो नि?
हामीलाई दुःख लागेको छ, त्यो 20 लाख पनि नेपाल सरकारले हाल्नुपर्छ, किनभने हामीले ट्याक्स तिरेका छौँ, हामी ट्याक्सको दायरामा छौँ। एकचोटि छ नि सन्दिप लामिछानेलाई छ नि फुलमाला र छ नि उहाँलाई चाहिँ स्वागत गर्न छ नि नेपाल सरकारले चाहिँ कहिले जान्यो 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 जान्यो।
यहाँ त 320 आउला, यहाँ त अनि के महँगी बढ्यो भन्दैमा धरौटीको महँगी बढ्छ भन्ने काहीँ नियम छ?
महँगी पनि बढेको छ नि त।
को चाहिँ आर्थिक अवस्था कमजोर छ, यसलाई चाहिँ बरु एक 10,000 छुट्याइदियो भन्दा अब के होला त 10,000 छुट्याउने? बराबर समान हुनुपर्छ नि त, यसलाई तोक्नुपर्छ भन्ने नियम कहाँ छ? नेपाल कानुन छ, त्यो चाहियो हामीलाई। होइन भने किन पोकेटमा जे मन लाग्यो धरौटी राख्ने, यो गलत छ हो। तर यो सुन्नु न, कुनै मान्छे अरबौँ खरबौँ करोडपति छ अरे, उसलाई चाहिँ सामान्य नर्मल केस लाग्यो अरे, त्यो केसमा पनि उसलाई 1 करोड धरौटी तोकेर यससँग पैसा छ यसलाई चाहिँ 1 करोड राख्नुपर्छ भने चाहिँ 1 करोड अझै धरौटी तोकेर चाहिँ रिहाई गर्नुपर्छ भने चाहिँ माग गर्ने हो, के हो त्यो? त्यो तरिका हो? यो गरेको निर्णय नै गलत छ।
तपाईँको माग के थियो?
मेरो माग के हो भने सन्दिप लामिछाने साँच्चीकै बलात्कारी हो भने ठिक छ, सर्वपारित भएर प्रमाण भेटियो भने कानुनअनुसार कारबाही होस्, सन्दिपले कारबाही भोग्ला हो, होइन भने निर्दोष साबित भयो हो भने यो दुनियाँ कुनै पनि केसमा केटीसँग केही उ नभएको चाहिँ निर्दोष साबित भइसकेको प्रमाण केही नभएको केटीको सबै झुटा आरोपको एउटा फेक केटी प्रयोग गरेको भन्ने कुरा यत्रो मिडियाबाजी हुँदाहुँदै पनि अदालतले त्यो कुरा किन हेरेको छैन त? मात्र यति हेरिरहेको छ कि सन्दिप लामिछाने बलात्कारी हो, यदि हो भने ठिक छ, जेल सजाय हुन्छ, कारबाही हुन्छ हो, यदि निर्दोष हो भने सफाइ पाउनुपर्छ र 20 लाख धरौटी के को लागि मागियो त? यो कुरा मेरो प्रश्न चाहिँ यहाँ के का लागि?
होइन, 20 लाख धरौटी भाग्न सक्छ, देश विदेश जहाँ पनि जान सक्छ।
अरे सन्दिप भन कस्ता जघन्य अपराधीहरू नेपालमा लुक बसिरहेछन्, तिनीहरूलाई केयर गर न नेपाल कानुनले, तिनीहरूलाई हेर न। एउटा राष्ट्रिय खेलाडी सन्दिपलाई चाहिँ 20 लाख भएको छैन, दुनियाँ पैसा उहार राखेर ऊ यहाँ हेर के अरे अनुसन्धान राख्नु जरुरी छ? त्यो इट्टा भट्टामा नि त्यो मधेसी दलका नेताहरू, ती मान्छे जिउँदै पुर्नेहरू, ती त्यो लगायत त्यो कृष्णबहादुर महरा, त्यो साँच्चीको रियल बलात्कार गर्नेहरूलाई चाहिँ तिनीहरूले के गरेको थियो नेपाल कानुनले? तिनीहरूलाई किन गर्न सकेन? नेताले चाहिँ सबै चाहिँ फ्री, अनि एउटा खेलाडी एउटा पब्लिकलाई चाहिँ दमन हुन्छ यहाँ। यही कानुन गलत छ यहाँ। के हेर्नुहोस् तपाईँ,
त्यो सबै 20 लाख धरौटीको एकदम विरुद्धमा आउनुहुन्छ होइन?
विरुद्ध आउँछ 20 लाख साँच उसलाई रिहाई हो भने 20 लाख किन होला, 1.5-2 लाख धरौटी हुन्छ। सुन्नु, कि त नियम बनाउनु पर्यो धरौटी। अब यो केस भयो बलात्कार लायो 20 लाख धरौटीमा रिहाई हुन्छ, बलात्कारको मुद्दा लायो र पछि निर्दोष भने 20 लाख धरौटी राखेर निस्किने हो, कुनै चाहिँ सुनका नाम पऱ्यो भने यति लाख धरौटी लाख निस्किने, अनि हरेक चाहियो नि त कानुनमा केही छ मन लागि धरौटी। यो क्याको नियम? ल कहीँ लेखेको छ 20 लाख धरौटी बलात्कार केस लायो र उसले चाहिँ ऊ निर्दोष साबित हुँदैछ, अब लु रिहाई गर्नलाई चाहिँ अरूलाई चाहिँ 20 लाख तोक्नुपर्छ भन्ने नियम कहाँ छ? नेपाल कानुन छ, त्यो चाहियो हामीलाई। होइन भने किन फोकटमा जे मन लाग्यो धरौटी राख्ने, यो गलत छ।
न्यायाधीशले परिवारको आर्थिक अवस्था हेरेर धरौटी तोक्छ अरे नेपालमा।
ए सुन्नु, अपराधी जो सानो ठुलो जोसुकै होस् हो, गरिब धनी जोसुकै होस्, यदि साँच्चीकै जघन्य अपराधी हो, बलात्कार गरेकै हो भने छ नि आर्थिक अवस्था हेरेर निर्णय सुन्नु, निर्णय न्याय दिने मान्छेले पैसा हेरेर न्याय गर्दैन। के हेर्नुहुन्छ तपाईँहरू हो? न्यायाधीशले सन्दिपको आर्थिक अवस्था धेरै छ, सन्दिप चाहिँ करोडपति मान्छे हो, पैसा टन्न ल्याएको छ भने 20 लाख तोक्नु त्यो राम्रो हो, बराबरी होस् न। भोलि सन्दिप जस्तै अर्को बलात्कारी आउला रे, ल उसको चाहिँ आर्थिक अवस्था कमजोर छ, यसलाई चाहिँ बरु एक 10,000 छुट्याइदियो भन्दा अब के होला त 10,000 छुट्याउने? बराबरी समान हुनुपर्छ नि त। यहाँ त सन्दिप मात्र होइन कि भोलि अर्का अर्का गरिबका छोराछोरी पनि, भोलि तपाईँको छोरा फस्ला जेलमा जाला हो, बलात्कार केसमा कसैले हालिदिएला तर निर्दोष साबित भयो, तपाईँलाई 2 लाख रुपियाँ माग्ला रे हो, ल ठिक छ, तपाईँको आर्थिक अवस्था कमजोर छ, बरु यसलाई चाहिँ 10 लाख 10,000 रिहाईमा आउँ, 10 लाख के 10,000 नगद मागेर रिहाई गरिदिउँ होला रे। अथवा तपाईँ करोडपति हुनुहुन्छ, यससँग करोडसँग पैसा छ, यसलाई चाहिँ 50 लाख राख्नु होला, भोलि 40 ठाउँमा 40, 40 ठाउँमा 80 माग्ला, 20 ठाउँमा 40 माग्ला, यहाँ अस्ति 10 लाख काण्ड बल्ल आयो, त्यो काण्ड सकेन नपाउँदा फेरि 20 लाख काण्ड आयो, अब दोबर भइरहेछ, फेरि अर्को 40 लाख आउला, 40 80 आउला, 160 आउला हो, यहाँ त 320 आउला, यहाँ त अनि के महँगी बढ्यो भन्दैमा धरौटीको महँगी बढ्छ भन्ने काहीँ नियम छ?
महँगी पनि बढेको छ नि त।
चिनी, तेल, मट्टीतेलको, खानेपानीको, हरेक खाद्यान्नको महँगी नेपालमा बढ्छ हो। त्यो बढे सँगसँगै चाहिँ एउटा अपराधी निस्क्यो भने सफाइ पाएर त्यसलाई धरौटी पनि बढ्छ भने काहीँ लेखेको छ? के हो?
के नुन तेलसँग कम्पेरिजन गरेर धरौटी तोक्या हो कि? यो पनि कुरा छ।
तपाईँको घोर आपत्ति छ होइन?
हो, आपत्ति मेरो होइन क्या, यो सारा नेपालीको आपत्ति। मेरो, म एउटा पब्लिक हो, एज अ पब्लिकको हिसाबले बोल्दैछु, मेरो मात्र आपत्ति होइन क्या। मलाई त्यही तपाईँले भन्नुभयो नि तेलको भाउ 120 थियो अरे, 180 पुग्यो अरे, धरौटी अहिले 20 लाख तोक्यो अरे, अब तेलको भाउ 80 पुगेको छ, अब आज अब अर्को अपराधीलाई बलात्कार लागेको चाहिँ 30 लाख धरौटी हुन्छ भने तोक्ने के? धरौटीको रियाई, धरौटीको रकम र तेलको भाउलाई एउटै रूपमा हेरेर त्यो अनुसार के तेलकै रेसियोमा बढा हो त धरौटी? हो, 10 लाखबाट 20 लाख पुग्यो, यो नियम छ, यो नै गलत छ।
अब तपाईँ कारागारमा आउनु भएको छ, गेटमा सन्दिप लामिछाने छुट्ने कुरा छ, कस्तो किसिमको स्वागतको तयारी गर्नु भएको छ?
अब सन्दिप लामिछानेलाई हामी रेस्पेक्ट गर्ने मान्छे हो, हामी रेस्पेक्ट गरेर एउटा राष्ट्रिय कलाकार, एउटा देशको गहनाको हिसाबले हेर्छौँ हामी दाजुभाइ
तपाईँहरूले त ब्याट र बल उपहार दिँदै हुनुहुन्छ भन्ने सुनेको छ।
होइन, हामी दिन पनि सक्छौँ, त्यो ठुलो आपत्ति। अरे एउटा ब्याट बल दिनु ठुलो कुरा आपत्ति कुरा होइन क्या। हामी उहाँलाई रेस्पेक्ट गर्छौँ, सम्मान गर्छौँ, उहाँ निस्किन खुसी लाग्छ, तर यति कुरामा हाम्रो आपत्ति छ कि निस्किनु भयो, हामी यही चाहन्थ्यौँ, यो त खुसियाली हो, हामी खुसी पनि छौँ। र धरौटी चाहिँ मलाई धरौटी पनि माग्नुपर्छ, लिन्छ कसैले 1-1.5 लाख, तर आर्थिक अवस्था बलियो छ, यसलाई चाहिँ 20 लाख धरौटी भनेर तोक्ने यो नियम चाहिँ कहाँ छ? मलाई यो नियम चाहिँ म पनि जान्न चाहन्छु र सारा पब्लिकले जान्न चाहन्छ, खुलस्त पारिदिनु पर्यो। हो, यही विषयमा मलाई रिस उठ्यो, मलाई चित्त नबुझेको कुरा यो हो।
अब त्यसो भए स्वागत चाहिँ गर्नुहुन्छ होइन?
स्वागत त गरिहाल्छ, स्वागत सुन्नु न, उहाँको लागि योभन्दा अगाडि मिडियामा मैले जति बढी कसैले बोलेन होला, धेरै बोल्छु र उहाँ अर्को हाम्रो तारा बराल दिदीले पनि धेरै बोल्नु भएको छ।
तपाईँले त खरो रूपमा प्रस्तुत हुनुभएको थियो, तपाईँको त साइबरसम्म पनि तपाईँको नाम परेको थियो।
हामीले ए छोडिदिनु क्या साइबर, कुनै गल्ती गरेको छ भने साइबरसँग नजोड्नु न, मतलब कुरा भन भने गल्ती गरेको छ भने भोलि जहाँसुकै जाउन सक्नुला हो, गल्ती ठहरियो भने भोलि म पनि जेल सजाय भोग्न रेडी छु हो, किनकि म पनि कानुनलाई रेस्पेक्ट गर्छु, सम्मान गर्छु, तर कस्तो बेला गर्छु र कस्तो बेला गर्दिनँ भने त्यो मेरो पर्सनली राइटको कुरा हो, बुझ्नुभयो?
हजुर,
त्यस्ता कुरा नगर्नुहोस्, साइबरसँग नजोड्नु क्या, मलाई यो जेल अगाडि छ नजोड्नु क्या, म त्यो डराउने मान्छे पनि होइन, बुझ्नुभयो नि।
एकछिन एकछिन एकछिन
एकैछिन एकैछिन पर्खिनु न, भन्नुहुन्छ, बोल्न दिनु न। अहिले खुल्ला गरेर बोल्न मिल्छ।
एकछिन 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 एकछिन, प्लिज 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 प्लिज, सबैजना एकछिन एकछिन, म के भनिरहेको छु, एकछिन सुन्नुहोस् है। यस्तो अघि नै हाम्रो वकिलज्यूले, हाम्रो सरोज दाइले भने जस्तो अहिले केही हारजित केही पनि छैन। अदालतको तर्फबाट जे आदेश भएको छ सुरुदेखि नै म त्यसलाई अहिलेसम्म सम्मान गरेर अगाडि बढिरहेको छु र यो आदेशलाई अहिले पनि म सम्मान गर्ने नै छु। जित हार भन्दा पनि न्याय चाहिँ कानुनको तर्फबाट जे।
प्रत्यक्ष खेलोस् भन्ने हाम्रो चाहना त स्वाभाविक नै हो।
अब जस्तो शर्तहरूको कुरा गर्दाखेरि ती शर्तहरू अलिक बढी कडाइ गर्ने खालको भएन के लाग्छ?
मुद्दाको गम्भीरतालाई हेरेर र कोर्टलाई पनि थुनामै राख्नुपर्ने अवस्था नदेखेको कारणले केही शर्तहरू राखेको एउटा नौलो आयाम हो यो क्रिमिनल जस्टिसमा, खास गरी थुन्सेको विषयमा। र जुन आदेश भएको छ एउटा यो थुन्सेको विषयमा एउटा नयाँ विधिशास्त्र चाहिँ निर्माण गरेको छ हाइकोर्टले भन्ने हामीलाई लाग्दछ।
योभन्दा अगाडिका अभ्यासहरू नजिरहरू के कस्तो थियो नि यस्तो खालको मुद्दा आउँदाखेरि?
मुरारीजीको र मेरो हाम्रो अभ्यासमा हामीले एक किसिमको शर्तसहितको चाहिँ जुन थुन्ने के अरे छोड्ने आदेश भएको थिएन। अदालतले विस्तृत रूपमा 19 पेजमा कुन कुन ग्राउन्डमा थुन्न सकिन्छ भन्ने कुराको 16-17 वटा बुँदासहितको व्याख्या गरेर र अहिलेलाई थुनेर नै मुद्दा चलाइरहनु पर्ने आवश्यकता नदेखेको हिसाबले जिल्ला अदालतको थुन्सेको आदेशलाई बरकरार
अब
नेपालको परिवेशमा त यो अलि नयाँ हो होइन र सर?
डेफिनेटली मैले अहिले भने कि यो फौजदारी न्यायमा थुन्सेको विधिशास्त्रमा एउटा नयाँ आयाम हो भन्ने हामीलाई लाग्दछ।
कतिजना अधिवक्ताहरूले यतापट्टि प्रतिवादीको तर्फबाट बयान गर्नुभयो अथवा बहस गर्नुभयो?
हामी तपाईँ 8जना।
8जना के कस्ता तर्कहरू पेश भएका थिए?
होइन, सम्मानित अदालतले मुद्दाको विषयवस्तुको बारेमा, किनकि यो क्लोज हेरिङ भएको हुनाले कुनै पनि टिका टिप्पणी नगर्ने र मुद्दाको गम्भीरतालाई हेरेर चाहिँ आफ्नो ओपिनियन एक्सप्रेस नगर्ने कुरा हामीलाई पनि विबन्धनमा लागेको, जुन हाम्रो व्यावसायिक आचार संहिताले पनि रोक्छ र अदालतले पनि रोकेको अवस्था छ भने सन्दिपलाई पनि रोकेको अवस्था छ र इभन तपाईँ मिडियाहरूलाई पनि यो विषयमा टिका टिप्पणी गर्नका लागि रोक लगाएको कुरा यहाँले नोट गर्नुपर्ने आवश्यक छ।
जस्तो कि सर अब
यो सन्दिपकै पक्षका वकिलहरूद्वारा यो केस सारियो अथवा स्थगित गरियो, के कारणले सारियो?
होइन, कहिलेकाहीँ तपाईँ हामी पनि मानव हो होइन, तपाईँको मानवको हिसाबले पहिलो अवस्थामा बाँडेको हिसाबले हामीले अलिकति त्यसलाई अर्गनाइज गर्न सकेन, दोस्रो अवस्थामा हेर्ने भएन, तेस्रो अवस्थामा हाम्रो टिममा it was all out इफोर्ट्स, हामीले टिम इफोर्ट्समा प्रत्येक कानुन व्यवसायीहरू जो यो मुद्दामा वरिष्ठ ज्यूदेखि लिएर अधिवक्ता ज्यूहरू छ, उहाँहरूलाई हामीले थिमेटिक इस्युजहरूमा प्रेजेन्टेसनलाई रिक्वेस्ट गरेका थियौँ। एकजना कानुन व्यवसायी बिरामी भएको कारणको अनफर्चुनेट इभेन्टबाट मात्रै सरेको, अरू कुनै कारण सरेको होइन। हिजो त हामीले फुल हेरिङ गरि नै हाल्यौँ।
अब अहिलेसम्मको बहसमा चाहिँ धेरै जसो कुराहरू नाबालिग हो होइन भन्ने कुरामा चाहिँ अलि बढी कुराहरू फोकस भएको थियो।
होइन, त्यो विषयमा we are stuck.
अब यस पछाडिपट्टि चाहिँ
हामीलाई त्यो विषयमा बोल्नको लागि विबन्धन छ, त्यसमा त्यो अदालतमै बोल्ने कुरा भएको हुनाले तपाईँहरूसँग सेयर गर्न सक्दैनौँ हामी।
अब यस पछाडि सन्दिप लामिछाने चाहिँ कसरी अगाडि बढ्नु?
अब रेगुलर प्रोसेसमा तपाईँको जिल्ला अदालतमा मुद्दाको रेगुलर हियरिङहरू सुरु हुन्छ अब।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हेरिङ चाहिँ कति?